Good morning everyone. So सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु and yeah, welcome back to my channel again. So देख्दै हुनुहुन्छ, मर्निङको भ्यू चाहिँ यस्तो छ, कुहिरो लागिरहेको छ एन्ड अगेन it's 7:30, 7:30 पनि बजिसकेको छ, तर पनि पुरै कुहिरो लागिरहेको छ। सो विराटनगरको मेजर प्रब्लम भनेको नै चिसोमा चाहिँ घाम नलाग्नु राम्रोसँगले, त्यस पछाडि शीतलहरी हुनु अनि कुहिरो लाग्नु। यसरी हामी चाहिँ बिहान 6 बजेको क्लास लिन जाँदाखेरि है पुरै बाटो पनि देखिरहेको हुँदैन, तर यो पालि त कोरोनाले गर्दाखेरि हामी जानु परिरहेको छैन। सो यस्तो छ, जाडो चिसो आइसक्यो। अब सबैजना न्यानो लुगा लगाउँ, त्यस पछाडि आएर तातो तातो खालको सुप पियौँ अनि आफूलाई स्वस्थ राखौँ, आफ्नो परिवारजनलाई पनि स्वस्थ राखौँ। 8:30 भइसकेको छ। यहाँ हाम्रो small junior, he is still sleeping. So अब म पनि मेरो बिहानी सुरु गर्दैछु। एक बिर्को, यो एप्पल साइडर भिनेगरकै बिर्को, यसको चाहिँ म एक बिर्को एप्पल साइडर भिनेगर, त्यस पछाडि आएर ल्युक वार्म वाटर युज गर्न गइरहेको छु। एन्ड यस, आज स्याटरडे भएकोले गर्दाखेरि अब एउटा एउटा कर्नर पक्रेर फेरि सफा गर्नुपर्ने दिन आइसकेको छ। सो यो कर्नरमा चाहिँ हामीले जुत्ता राख्ने ऱ्याक राखेको छ। आज मैले सबै योलाई सफा पनि गरेँ। अब यसलाई म मिलाएर मिलाएर राख्दैछु। डस्टिङ गरिसकेँ अनि यो स्ट्यान्डलाई पनि मैले सफा कपडाले पुसेँ। So finally I'm done here. मैले टाइडिली यसलाई चाहिँ जुत्ताहरू पनि मिलाएर राखेँ। And here my kiddos are, सबै तहस नहस बनाएर यिनीहरू अब पेन्टिङ गर्न बसेका छन्। बाहिर जानुभन्दा त एटलिस्ट कोठेमा यिनीहरू ठिक छन्। Hello Swarnim, hi Saksham.
Hi, मैले बनाएको रङ्ग यो।
Okay, let me show you properly. Let me show all my viewers properly.
मेरो पनि।
Very good. सक्षमको पनि धेरै राम्रो। ल, कलरिङ पनि गर यसलाई। ल, भेरी गुड। ल, ठिक छ, देख्नुभयो। अब स्वर्णिम, सक्षम, तिमीहरू दुईजनाले नुहाइसकेको छौ कि छैनौ?
छैन।
छैन। It's already 11:30. कति बेला नुहाउने अब? 12 बजे ठिक्क नुहाउनुपर्छ है, 12, 12:05 भए पछाडि। ल, घाममा।
हुन्छ।
सक्षम पनि घर गएर नुहाउने अनि फेरि केही खाएर अनि आउने है।
Excuse me, घाममा भन्नु हो?
घाममा होइन, घाममा एकछिन तात्ने, नुहाइसके पछाडि बरु घाममा बस्ने एकछिन। ल।
हुन्छ।
ल, हुन्छ, भेरी गुड। आज कपाल, यस, न्यानो लुगा लाउनुपर्छ होइन?
ल, लुगा लगाउनु पर्छ। त्यति ताई ताई बाबु बढाइ बढाइ।
यस, त्यति ताई ताई पनि, बाबु बढाइ बढाइ। अब योभन्दा कति बढाइ बढाइ।
त्यति ताई ताई बाबु बढाइ बढाइ।
ओके, एन्ड यहाँ मेरो काम पनि छ। यो सोफाहरूलाई मैले क्लिन गरेँ, त्यस पछाडि आएर अब चकटीको खोल हाल्न बाँकी छ। एन्ड सी here, सोनीले बढारिसकेको घर यहाँ फेरि यिनीहरूले सबै साफ गरेर बिगारेका छन्। सो मेरो किडोजहरू यहाँनिर सफा पनि गर्दैछन्। They are very good. खेले खेले सबै बिगारे, त्यस पछाडि टोइजहरूलाई आफ्नो ठाउँमा राखे, किनभने अब यिनीहरूले चाहिँ गएर नुहाउनु पर्नेछ। So see here our good kiddos. अब दुवैजना तिमीहरू गएर नुहाउँछु होइन घरमा?
हो।
भेरी गुड। नुहाएर अनि आउने है त, अनि फेरि मस्ती टाइम तिमीहरूको। ओके?
ओके।
सो स्वर्णिमले मजासँगले नुहायो। आज कसले हेल्प गर्दैछु स्वर्णु? बाबा त आज गाउँ गइसकेको छ, कसले हेल्प गर्दैछु? सिका शिवाको टिम मम्माले हेल्प गर्दैछु। ल, नुहाए पछाडि फ्रेस भयो स्वर्णु। सो स्वर्णिम चाहिँ अब आफै लाउँदैछ। स्वर्णिम ठुलो भयो अरे, अब बडी लोसन लाउँदैछ। स्वर्णिम चाहिँ निभियाको बडी लोसन लाउँदैछ। एन्ड या, ऊ आफै ममा ठुलो भइसक्यो, अब आफै लगाइदिन्छु भन्दैछ। आमा बुवाको लागि छोराछोरी कहिले पनि ठुला हुँदैनन् एक्चुली। सो स्वर्णिम अब लुगा लगाएर उसको फ्रेन्डसँग खेल्न जान्छ। त्यतिन्जेलसम्म म पनि स्वर्णिमलाई हेल्प गरेर अरू काम गर्छु। अब स्वर्णिम दुध पनि खान्छ यहीँ बसी बसी, घाममै बसेर एकछिन चाहिँ, होइन? सो बुवाले अहिले भर्खरै बाबुलाई दुध दिएर जानु भएको छ। अब बाबु घाममै बसेर दुध खान्छ। हजुरहरू सबैजनालाई देखाइदिन्छु स्वर्णिमले कति छिटो दुध खान्छ भनेर। ओके।
म आफ्नो खुट्टामा क्रिम लगाउँदैछु।
Good Saturday is being like this. यसरी बित्दैछ मेरो स्याटरडे। हजुरहरूको पनि यसरी नै काम गरेरै बितिरहेको होला। कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला कसरी कसरी बिताउनु भयो हजुरहरूले। यहाँ नुहाएर आइसकेका छन्। अब यहाँ बाबुले चाहिँ अघि क्रिमै लगाउन बिर्सेको थियो मुखमा चाहिँ। बाबुलाई म क्रिम लगाइदिँदैछु अनि बाबु घाममा आरामले गएर खेल्न सक्छ। यो चाहिँ बाबुको जोन्सन बेबी लोसन हो, बेबी क्रिम नै हो यो। यो चाहिँ घाममा त्यस्तो डढ्दैन भन्दा पनि फुस्रो हुन्छ अनुहार भनेर।
यो हो त्यति ताई ताई बाबा बढाइ बढाइ।
त्यति ताई वाला त तोरीको तेलमा चाहिँ लसुन झानेर मम्मीले ज्वानो सानो हालेर यसलाई मजाले गरिदिनुहुन्थ्यो, त्यसले त्यति ताई ताई भन्दैछ। ओके, अब यिनीहरूको पनि काम सकियो, मैले पनि यहाँ सबै चिजहरू काम सकियो, अब म अरू काममा भिड्छु। सो म पनि आइसकेँ माथिबाट नुहाएर। अब चाहिँ म मेरो मोइस्चराइजर प्लस डे क्रिम लाउन गइरहेको छु। एन्ड यहाँ अघि देख्नुभयो होला हजुरले, मेरो अनुहार पनि एकदमै, सरी, कपाल एकदमै छिपछिप थियो। आज मैले आफैले चाहिँ हेयर ओइल मसाज गरेको थिएँ कपालमा, तेल मजासँगले लगाएर, अनि त्यस पछाडि अहिले राम्रोसँग धोएँ पनि, नुहाई धुवाई गरेर आएँ। एक्चुली जिउ त मैले अगाडि नै नुहाइसकेको थियो, तर कपाल नुहाउँदाखेरि सबै भिजेँ म, त्यसैले मैले चाहिँ फेरि नुहाएँ एकचोटि। त्यस पछाडि आएर अब मेरो काम छ। भोलिदेखि फेरि नर्मल क्लासेसहरू पनि, अनलाइन क्लासेसहरू पनि सुरु भइसक्यो। And here is my cup of tea as well. म चिया यहाँबाट देखिराख्नु भएको छ कि छैन हजुरहरूले? चिया चाहिँ एकदमै धेरै, ओहो। सो फाइनली सबै काम भ्याएर म अब आइसकेको छु बस्नको लागि मेरो ल्यापटपमा। त्यस पछाडि आएर, किनभने एक्चुली भोलिदेखि मैले हजुरहरूसँग सेयर गरिसकेको छु, भोलिदेखि मेरो रेगुलर क्लासेसहरू पनि सुरु भइरहेको छ। एन्ड या यो अघिकै चिया हो, मैले क्रिम लगाए पछाडि थोरै सिन्दुर, त्यस पछाडि आएर हल्का ग्लस लगाएर बसेँ। यति गरे पछाडि अब त्यस्तो कतै गइहाल्नु पर्ने भयो भने पनि त्यस्तो लगाइराख्नु परेन। एन्ड यहाँ भोल्टेज पनि अप एन्ड डाउन भइरहेको छ। सो अब चाहिँ म भोलिदेखि रेगुलर क्लास सुरु हुने भएकोले गर्दाखेरि फर्स्ट अफ अल त सेड्युलिङ गर्न गइरहेको छु, किनभने मैले दुईवटा कलेजको चाहिँ कोर्स कम्प्लिट गरिसकेँ एन्ड then रिभिजनको लागि भनेर उनीहरूलाई पढ्नको लागि टाइम दिएको छु। त्यस पछाडि बाँकी रह्यो मेरो अरू कलेजहरूको responsibility, yeah, it's still on my shoulder. So हामी अब अल्टरनेटिभ डेज गर्दैछौँ। फर इक्जाम्पल बिबिए पर्टिकुलर एउटा सेमेस्टरको लिइरहेको छ भने बिएचएमको त्यो दिन हुँदैन, अर्को दिन, त्यसरी नै गरिरहेका छौँ। And let's see, my students are very cooperative at the same time, उनीहरूले पनि कोअपरेट गरिरहेका छन्। अब म सेड्युलिङ हल्का फुल्का गरेर त्यस पछाडि भिडियो एडिटिङमै लाग्छु। एन्ड अब म हजुरहरूलाई देखाउन गइरहेको छु बारम्बार के के गर्दैछु म, के गरिरहेको छु म, how am I spending my good Saturday भनेर। यस, अब म हजुरहरूसँग दुईवटा एकदम इम्पोर्टेन्ट चिज चाहिँ सेयर गर्न गइरहेको छु। के के भन्दाखेरि, first of all, actually I started my teaching career 6 years before only. मैले 6 वर्ष, 6 भन्दा पनि 7 वर्षै भइसक्यो। बाबु he was only 3 months old when I first started teaching in one of the reputed college of Biratnagar. त्यस पछाडि आएर चाहिँ त्यति बेला चाहिँ actually 6 to 7 years before हामी प्रोजेक्टरबाट भन्दा पनि त्यो मैले बिबिए त्यति बेला पढाएको थिइनँ, बिबिएसबाट मैले सुरु गरेको थिएँ। अनि बिबिएसमा चाहिँ we have a tendency to give our students, to provide our students with a note. हामीले प्रपर ह्यान्ड्स आउटहरू दिनुपर्ने हुन्छ नोट्सको फर्ममा चाहिँ, होइन? त्यति बेला चाहिँ मैले यस्तो खालको डायरीहरू मेन्टेन गर्नुपर्ने हुन्थ्यो। You all can see here or not. उनीहरूलाई चाहिँ पढाउनको लागि मैले पनि यसरी पढ्नु परेर, then यहाँ उनीहरूको जस्तै मैले पनि यहाँ पर्टिकुलरली पर्फेक्ट नोट्स बनाएको हुन्थेँ, होइन? त्यस पछाडि यो चाहिँ एउटा कलेजको, त्यस पछाडि फेरि यो अर्को कलेजको, होइन? My bag used to be full of notes. त्यस पछाडि कलेज जाँदाखेरि मेरो ब्याग फुल अफ नोट्स हुन्थ्यो। त्यस पछाडि बाबुसँग गएको बेलामा my bag used to be more than Swarnim's bag. मेरो ब्याग भन्दा पनि स्वर्णिमको ब्याग चाहिँ हुन्थ्यो, उसको लुगा, उसको डाइपर, उसको फिडिङ बोटल, होइन? त्यो खालको चिजहरू भइरहेको हुन्थ्यो। सो it was quite, के भन्ने, त्यो एकदमै राम्रो, it is still happy moment of my life. उसलाई वाच गरिराख्ने, उसलाई कन्टिन्युसली न्याग गरिराख्ने, उसलाई कन्टिन्युसली हुन्छ नि सुपरभाइज गरिराख्ने, त्यस पछाडि आएर मोटिभेट भन्दा पनि कहिलेकाहीँ त म पनि ऊबाट धेरै इन्सपायर भइरहेको हुन्छु, होइन? त्यस पछाडि अर्को चिज चाहिँ म हजुरहरूसँग सेयर गर्न लागेको के भन्दाखेरि, यस, एक्चुली मलाई एकदमै थ्रोट इन्फेक्सन हुन्छ। थ्रोट इन्फेक्सन यो कोल्ड एलर्जी भएको कारणले गर्दाखेरि। त्यसैले चाहिँ त्यो टाइम लास्ट इयर नै मलाई मम्मीले चाहिँ यो मेरो लागि बनाइदिनु भएको थियो। तपाईँहरू के होला यो भनेर गेस गर्दै हुनुहुन्छ होला। एक्चुली यो चाहिँ I'm going to show it to you कसरी लगाउने भनेर। सो यो चाहिँ यस्तो हो, मेरो मफलर प्राय हराएको हराइ गर्थ्यो, होइन? कति बाथरुम जानुपर्ने भए पनि झुन्ड्याउनु पर्ने हुन्थ्यो, तर यो चाहिँ एनी टाइम मेरो घाँटीमै रहने भएकोले गर्दाखेरि चाहिँ मम्मीले एकदम दिमाग लगाएर यसले यो बिर्सिन्न भनेर घाँटीमा लगाएको छ भने दिनभरि, बिहान घरबाट निस्केको छ भने चाहिँ दिनभरि यसले लगाएकी हुन्छ यो भनेर मम्मीले बनाइदिनु भएको, मम्मीले आफैले हातले बुनिदिनु भएको। And this one is very pretty scarf, again made by my mom. So यो स्कार्फ चाहिँ यस्तो खालको छ है। मम्मीले मलाई के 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 बुनिदिइराख्नुहुन्छ, मम्मीले बाबुलाई पनि के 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 बुनिदिइराख्नुहुन्छ। एन्ड यो जाडोमा चाहिँ म बिहान जब कुकिङ गर्नुपर्ने हुन्छ, होइन, युजिङ वेयरिङ this scarf म माथि जान्छु, किनभने हाम्रो चाहिँ किचन अलिकति ओपन एरियामा छ। So see here how beautiful I am looking with in my mom's handmade things.
सो यो घाँटीको प्रोटेक्सनको लागि चाहिँ it's very very good. अनि यो मेरो कान, यसले सबै चिज छोपिरहेको हुन्छ। Thank you so much mummy. Mummy अझै पनि बुन्दै हुनुहुन्छ होइन, के भन्छ, मैयाले पनि भनिराख्नु भएको छ, but she is not getting proper time. अहिले चाहिँ उहाँ she is in isolation because of corona. उहाँलाई पनि कोरोना भएको थियो, भएको छ। So she is in isolation right now and she is quite fine. She is recovering speedily and let's hope for her best health. उहाँलाई राम्रो छिटो छिटो हुँदैछ, भइरहेको छ। I'm continuously in touch with my best friend Manuja Koirala. Actually her husband is Doctor Anup Bastola and उहाँले चाहिँ मलाई भनिराख्नु भएको छ, उहाँले भन्दा पनि मनुजासँग म कन्सल्ट गरिरहेको हुन्छु मेरो भाइको बारेमा, मेरो बहिनीको, सरी मम्मीको बारेमा होइन, बुहारीको बारेमा। And she continuously given so much of advices to me. उसले भनिरहेको हुन्छ यस्तो गर, यस्तो गर, यो मेडिसिन लिऊ भनेर। So thank you so much Manuja once again from this video of mine. And yeah, of course I love you so much. When you will be in Biratnagar, will for sure meet together है, हामी गेट टुगेदर पनि गर्नेछौँ। So for right now, lots of love to Babu and to you as well. And के भन्ने, भिनाजुलाई त म सिम्पली उहाँको बेस्ट हेल्थकै लागि प्रे गर्नेछु, because right now जुन तरिकाले चाहिँ उहाँले फ्रन्टियरमा बसेर काम गरिराख्नु भएको छ होइन, शुक्रराज ट्रपिकल हस्पिटलमा। So he is doing, उहाँको कन्ट्रिब्युसन जुन तरिकाको छ, it's just praiseworthy. I don't have, I भन्दा पनि we the human being है, अहिलेको जुन तरिकाले यो महामारीमा चाहिँ फ्रन्ट लाइनमा बसेर उहाँले जुन तरिकाको काम गरिराख्नु भएको छ, त्यो चाहिँ एकदमै धेरै के भन्ने, हामीले चाहिँ व्याख्या नै गर्न नसकिने तरिकाले चाहिँ काम गरिराख्नु भएको छ होइन। उहाँको आफ्नो पर्सनल लाइफ एक ठाउँमा, त्यस पछाडि फेरि प्रोफेसनल लाइफ एक ठाउँमा, जुन तरिकाले आफ्नो पेसेन्टहरूसँग डिल गरिराख्नु भएको छ, उहाँलाई पेसेन्ट्सहरूलाई चाहिँ निको पारिराख्नु भएको छ। Just hats off to you भिनाजु। अनुप भिनाजुलाई यहाँबाट नै म धेरै धेरै हजुरले जुन तरिकाको काम गर्नुभएको छ होइन, so grateful. I don't have any words to explain. So thank you so much भिनाजु for all the human. And yes, यो अघिको मफलरलाई चाहिँ म यसरी पनि लगाउन सक्छु, dual purpose we can use it, so it's very good. यसको कपडा यो वुन पनि एकदमै राम्रो छ। अर्को पनि पिङ्क कलरको छ, मम्मीले त्यो बुनिदिँदै हुनुहुन्छ, बट सिन्स मैले चाहिँ त्यो मम्मीलाई नै तपाईँ नै युज गर्नु भनेर भने, because is not feeling quite good. So उहाँले बुनिसके पछाडि चाहिँ मम्मीले नै युज गर्नुहुन्छ त्यो चाहिँ, बट फर राइट now अहिले यो ठिक छ मलाई। एन्ड या अफकोर्स सुभाष यति धेरै इम्प्रेस हुनुभयो एक्चुली यो चिजसँग होइन। उहाँले चाहिँ एक्चुली चस्मा बनाउन जाँदाखेरि यस्तो खालको चिज पाइराख्नु भएछ उहाँ, यो पनि त्यही पर्पोजकै हो। यो त अझ मास्कको पनि काम गर्छ यसले चाहिँ। केटा मान्छेहरूको जुन तरिकाको मास्क खोलिराख्ने, त्यस पछाडि अलिकति सिरियस हुँदैनन् उनीहरू होइन, भन्दा पनि सुभाषको पनि झरिरहेको हुन्छ या खोलिराख्नु भएको हुन्छ, मान्छेसँग बोल्दाखेरि अप्ठ्यारो हुन्छ होला, सो झरिरहेको हुन्छ त्यो चाहिँ। अनि उहाँले चाहिँ एउटा यस्तो खालको 5-6 वटा नै किनेर ल्याउनु भएको छ। सो यो त्यस पछाडि आएर यो कलर एउटा चाहिँ उहाँले अहिले लाएर जानुभएको छ, एउटा घाममा सुकिरहेको छ, एउटा ड्रवरमा छ। सो यो 4-5 वटा नै मजाले किनेर ल्याउनु भएको छ एकैचोटि सबैजनाको लागि भनेर। यसलाई पनि हामीले डुअल पर्पोजमा नै युज गर्न सक्छौँ। So I'm going to show it to you. So here I go. एउटा चाहिँ यसरी हामी यसलाई मफलरको जसरी युज गर्न सक्छौँ घाँटी प्रोटेक्सनको लागि। एन्ड अर्को भनेको चाहिँ यसलाई चाहिँ हामीले मास्क जसरी पनि लगाउन सक्छौँ यसरी। सो सास फेर्न पनि सजिलो हुन्छ अनि झर्दा पनि झर्दैन यो, जबसम्म हामी यसलाई तान्दैनौँ, पुल गर्दैनौँ तबसम्म झर्दा पनि झर्दैन यो। घाँटीलाई पनि बचायो यसले, त्यस पछाडि आएर मास्क पनि मजाले भएको छ। So it's very good. अनि अर्को चाहिँ म यसलाई फेस प्याक लगाउँदाखेरि पनि युज गर्छु, किनभने यसले चाहिँ सबै मेरो कपाललाई उता लगिदिन्छ, त्यसैले गर्दाखेरि पनि it's very good. So यति धेरै छ एक्चुली यो युजफुल पनि छ। अब चाहिँ म लाग्छु मेरो काम गर्न, रेगुलर काम गर्न। एन्ड या I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। मलाई यसरी नै keep on loving me like this only, keep on viewing, मेरो यो भ्लगलाई चाहिँ एप्रिसिएट गरिदिनु होला होइन। त्यस पछाडि केही सुझावहरू दिन चाहनुहुन्छ भने पनि please you can give me your suggestions, your feedbacks. I will always appreciate. म वार्मली welcome गरिरहेको हुन्छु। मैले के गरेर चाहिँ सुधार्न सक्छु आफूलाई होइन। So keep on enjoying my vlog. And here सलोनीकोबाट चाहिँ हामीलाई प्रसादी आएको छ छैटको। And yes, back to normal life. तरकारी मैले तताइसकेँ। त्यस पछाडि आएर एक्चुली ओभनमा मैले कहिले तताउँदिनँ हत्तपत्त चिजहरू, थाहा छैन त्यो त्यति धेरै युज पनि भइरहेको छैन। म रोटी पकाउन लागेको। मैले चाहिँ आज टोटल 1 2 3 4 5 6 6वटा डो छ, 4वटा बुवाको, एकदम बजेटेड हो यो बुवाको चाहिँ, एस्टिमेटेड भनौँ। त्यस पछाडि एउटा सक्षमको, एउटा बाबुको, तिनीहरूलाई चाहिँ म घिउ अनि थोरै मरिचको धुलो अनि मह हालेर दिँदैछु तिनीहरूलाई रोटी। So let's prepare roti.
यहाँ देख्दै हुनुहुन्छ, बुवाको रेडी भयो। अब केटाकेटीहरू ट्रेडमिलमा कुद्दैछन्, आवाज त्यसैको। दुध एन्ड then यो स्किम दुध हो, म तर निकालिसकेको। त्यस पछाडि यो काउलीको तरकारी, यो चाहिँ आज गेनारीको साग थियो। Then रोटी, अरू पनि रोटी अब बन्दैछ। बुवाले पनि खाजा खाइसक्नुभयो। पुरै बुवा चाहिँ एकदमै डब्बी डब्बी भएर बस्नुभएको छ। एन्ड यहाँ तावा तातेकै बेलामा, रोटी पकाउँदाखेरि तावा तातेकै बेलामा मैले यहाँ बदाम पनि भुट्न राखिदिएको छु। यो चाहिँ देख्दै हुनुहुन्छ, मामफुली हो, मामफली भन्छ यसलाई चाहिँ, ग्राउन्ड पिनट। यो तावा तातेकै बेलामा मैले काम पनि फिनिस गरिहालेको हो। अनि मैले अघि एज I told you, केटाकेटीहरूको लागि पनि मैले चाहिँ दुईवटा रोटी बनाइदिएको छु, एउटा सक्षमलाई, एउटा स्वर्णिमलाई। सो उनीहरू खेल्दैछन्। आज चाहिँ सागर पनि आएको छ, उसलाई म अरू नै केही चिज दिन्छु, रोटी दुईवटा मात्रै छ। अनि यहाँ मैले उनीहरूको रोटीमा चाहिँ यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले सक्खर, यो कालो कालो जुन देख्दै हुन्छ त्यो चाहिँ मरिचको धुलो हो। अनि यो पनि यो बाबुको, यो स्वर्णिमको, या जसले जुन खाए पनि हुन्छ। म यसलाई चाहिँ अब रोल गरिदिन्छु and then it will be easy for them. त्यस पछाडि आएर अब चाहिँ बदाम पनि रोस्ट भइहाल्यो तातेकै तावामा। Little kiddos are picking up their rotis. अब उनीहरू रोटी खान्छन्। ओके, यहाँ पनि सलोनी पनि आएको छ। अनि मेरो चाहिँ यहाँ सबैजनाले खाजासाजा खाइसकेको, अब मेरो डिस वासिङ गर्न बाँकी छ। सो फाइनली म ग्रेजुअली गर्छु त्यो चाहिँ। So all kids are outside. Saloni सागरले खाइसके and then yeah, I'm going to give it to Swarnim and Saksham as well. उनीहरूले पनि अब बदाम खान्छन्, एउटा एउटा रोटी खाइसके। अनि मैले चिया पनि यिनीहरूको लागि ठिक बनाएर राखिदिएको छु। यो चाहिँ नर्मल भन्दा पनि मरिच पानी हो, ल्युकवार्म टेम्परेचरमा छ, त्यति धेरै तातो छैन। यो चाहिँ उसलाई रुबीले गिफ्ट दिएको कप हो ह्याप्पी बर्थडेमा। अनि यो चाहिँ सक्षमको लागि। यो बन चाहिँ सलोनीले आफै बनाएको हो, कस्तो मजाले, with the help of two चुरा। म एकछिन बाहिर निस्किँदैछु, एकदमै चिसो छ बाहिर, त्यसैले मैले चाहिँ एकदमै मेरो यो टाउकोहरूबाट नै चिसो पस्छ है, त्यसैले मैले चाहिँ यो पहिला, त्यस पछाडि टोपी अनि यहाँ सक्स पनि लगाएर रेडी भएर बसेको छु। सो अब निस्किँदैछौँ हामी।